ल आज चाहिँ हामी हिल वकिङ आएको छौँ। एकदम फेमस ठाउँ रहेछ यो जर्मनीको होइन, के अरे रुबी हन्ट भन्ने ठाउँमा आएको छौँ हामी चाहिँ आज। अब यहाँबाट सुरु हुन्छ हाम्रो हिल वकिङ चाहिँ, एकदम फेमस। आज खाँदा खाँद छ, प्याकिङ पुरै प्याक छ कार पार्कहरू पनि। ल हाम्रो चाहिँ सुरु भयो हाइक वकिङ। अहिले चाहिँ मलाई पक्का जाडो भइरहेछ, अब एकछिन बिस्तारै हिँड्दै गएपछि चाहिँ गर्मी हुन्छ होला। केटाहरूले चाहिँ ज्याकेट लगाइरहेको, अहिले खोल्छ ज्याकेट गर्मी भएर। म्याप कम्पास बोकिरहेको छ, नेभिगेसन पनि गर्नुपर्छ हिल वकिङमा। हिल वकिङको लागि एकदम चाहिने स्किल्स भनेको एउटा नेभिगेसन पनि हो। नेभिगेसन बिना चाहिँ हराउँछ मान्छे। पक्का पक्का मजा आइरहेछ। धेरै पछि होला यसरी मजाले हिँडेको जङ्गलमा हिल वकिङ। उकालोहरू छ, अहिले त भ्यू देखेको छैन, भर्खर स्टार्टिङ भएको छ। अहिलेसम्मलाई चाहिँ नर्मल वकिङ, खोलाको हल्का सानोतिनो झर्नाहरूको साउन्डमा एकदम मजा आइरहेको छ, नेचरको साउन्डमा। गर्मी भयो? भर्खर 1K पनि हिँडेको छैन होइन? हामी पुग्ने चाहिँ फेरि पनि भन्छु त्यो पहाडको टुप्पो। अघि चाहिँ म रङ रहेछु, रुबी हन रहेछ यो ठाउँको नाम, हन्ट चाहिँ होइन रहेछ, रुबी हन। यस्तै सिनरी हेर्दै हिँड्नु चाहिँ मजा आउँछ। अब हामी त नेपाली हो, खास खासमा यस्तो वक डाँडा काँडामा वक त खासै अब होइन गरिरहेको हो, इन्ट्रेस्टिङ होइन, तर सिनरीले चाहिँ शीतल दिँदो रहेछ मनमा, शीतलता भरिदिँदो रहेछ। खासै मजा आउँदैन कि भनेको त एक्सपेक्ट यति साह्रो थिएन, तर पक्का भित्रबाट रमाइलो खालको चाहिँ हुँदो रहेछ है हिल वकिङ। अब यहीँदेखि त होला नि। कुदाइ सुरु भइसक्यो हाम्रो चाहिँ, अरू चाहिँ हिँड्छ, हामी चाहिँ फेरि यो कुदाइमा चाहिँ पुरा गीत कुन कुन लाउने हो, हिमालको छोरो हुँ म गोर्खे मेरो नाउँ भन्दै टाङ टाङ टाङ। या हाम्रो चाहिँ पक्का कुदाइ हुँदैछ, पागलपन्थी हो। थाक्यो, भेट्यो है केटाहरूलाई। ठाउँको ठाउँ त्यहाँबाट कुद्दै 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 यहाँ आइपुगेँ, पसिना बरार पुग्नुपर्ने चाहिँ त्यहाँ माथि हो। मान्छेहरू चाहिँ त्यहाँ माथि हिँड्दैछ, त्यहाँबाट गुल्ट्यो भने के हुन्छ, सिधै तल। ओहो, पसिनै पसिना, अलमोस्ट टपतिर आइपुग्यो। केटाहरू चाहिँ तल छ, तल आउँदैछ केटाहरू चाहिँ। म चाहिँ एक्लै दिँदैछु यहाँ, एक्लै मजा भइरहेछ हिँडेर। अलमोस्ट टपमा पुगिसक्यो म। साह्रै ओह्रालो छ यहाँ भिर। यहाँ म चाहिँ अब फेरि क्यारी दुईवटा हात युज गरेर चढ्ने हो। ल अब टपमा अलमोस्ट पुगिसक्यो म, अलमोस्ट यहाँ चाहिँ खतरा रहेछ, त्यही भएर यसरी हिँड्ने चप्केर अनि ढल्केर हिँड्नुपर्ने हुन्छ। सिधै तल हो फेरि। यसरी समात्नको लागि रोप पनि छ, रोप समात्दै हिँड्ने हो। बलियो छ यहाँ, ढुङ्गै ढुङ्गा छ। थाकेर खुट्टा चलेन भने त गयो त साथीहरू। यहाँबाट त पसिना आँखामा छिरेर यस्तो पोलिरहेको छ। यता हेऱ्यो भने चाहिँ दृश्य एकदम बेस्ट छ। रेस्ट गर्दै पसिना छुपै भइसक्यो। बल्ल अलिअलि रिङ्गटा लाग्ने डाँडामा आइयो। विजय गुरुजी त्यहाँ आउँदै हुनुहुन्छ, मामा गुरुजी। फेरि अब यहाँ यस्तो पोइन्ट आएको छ कि म यहाँबाट चाहिँ कस्तो भ्यू देखिन्छ त। आमा, ल्यान्डस्केपहरू चाहिँ कस्तो दामी देखेको छ, क्यामेरामा जस्टिफाई गर्नु मिल्दैन होला। यो चाहिँ फेरि एकदमै क्रिटिकल पोइन्ट है, यहाँनिर चाहिँ म फोन चलाउँदिनँ। अब हिँड्छु यहाँबाट चाहिँ, खतरा छ, यहाँबाट खस्यो भने चाहिँ सिधै तल हो। फाइनल्ली टपमा आइपुगिसकेको छौँ। मान्छेहरू खाजासाजा खाँदैछ। आम्मा, अघि हामी भएको लेक तल छ, मा रिङबाटै लाग्यो खुट्टा कामेर थर। साथीलाई डरै लागेन, यहाँ खुट्टा कामिसक्यो, यस्तो भिड छ। साथीहरू यहाँ भिडमै बसेर खाइरहेछ। चट्ट भ्यू हेर्दै
लेकमा आइपुग्नु भएको चाहिँ।
खाए।
हेर्दै खानुको छुट्टै मजा छ।
हामी अझै लाइक मेबी 30 मिनट्स लेकमा आइपुग्नुको लागि।
तर हिजोको साइक्लिङले यहाँ चाक दुखेर हैरान भइरहेछ, ढुङ्गामा बस्नै भएन।
या रोजर ब्रिज हामी चाहिँ जस अहिले रुबेनको टपमा छ के अरे बुझ्यो, लन्च ब्रेक गरेर चाहिँ जस तल झर्छ। होपफुली तपाईँलाई भेट्छ कि मेबी।
बल्ल आइपुगेछ होइन? कस्तो भयो त?
जिउ थाक्यो नि, खुट्टा चाहिँ थाक्नु भएन, खुट्टा चाहिँ छप्पा छ।
अब यहाँ चट्ट बसेर ब्रेकफास्ट खानुपर्छ होइन?
अब हामी लन्च खान्छ।
ए ब्रेकफास्ट चाहिँ लन्च खानुपर्छ। लन्च यो हाम्रो चाहिँ साथी यहाँ आएर चिलमा बस्दैछ।
ल सुरु भइसक्यो। हाम्रो गुरुजी शीतल हुनुभयो रे। जगदीश गुरुजी के त्यहीँ उभिनलाई उ गर्नुभएको?
ओए डोरी त्यति लामो छैन है। अब राइट एन्ड राइट अनि बाटो बाटो हिँड्दै आइज।
जर्मनीको तालमा माछा भेटिएको छ एउटा।
ठिक छ त, दामी दामी छ।
मुखमा कस्तो मुख
ओह्रालो लागेको।
या अब चाहिँ close down with the beer सक्यो। यहाँ पनि यस्तो पौडी खेल्दैछ, पानी चाहिँ फोर्छ।
यता देखाउ मलाई। प्याकअप।
कट।